ल, यो श्रमदान चौतारीमा एउटा छाना चाहिँ लाउँदै हुनुहुन्छ
ए लाइफो सकेको होला भनेको त फेरि पो उतार्नु भयो।
ट्रायलको लागि होला।
पास भयो नि, पास PASS।
अब यसलाई Permanently लाउनु मात्र बाँकी छ है, पास भयो। अच्छा, श्रमदान चौतारीमा यो चौतारीको लागि फाइबरको छाना लाउँदै हुनुहुन्छ उहाँहरूले। यसको डिजाइन चाहिँ
जस राम्रो लाग्यो मलाई। अब यहाँ ल
अब यो मुनि
हाम्रो रोजन
सरै भयो नि त।
अब चाहिँ यो स्टेपमा छैन है, तपाईँले गर्नु।
सरले गर्नुभएको छ।
अब सक्यो।
यहाँ पनि छैन, माथि पनि लगभग अब त्यो कोही कोही त्यो छुटपुट रहन्छ कि अस्ति त्यो बुकहरू गरेको उहाँहरूको लागि राखिदिएको कि फेरि पछि अप्ठ्यारो हुन्छ, त्यसले गर्दा नि।
छुटपुट चाहिँ भयो भने तपाईँलाई। ए ल ल ल ल, अब पछि जाँदामा ल।
ल रोजन सर, अब यो भित्र श्रमदान चौतारी बन्दैछ है, के के कुराहरू चाहिँ बन्ने रहेछ यसो जानकारी गराइदिनुहोस् न यो भित्र चट्टसँगले।
सबै चाहिँ नभनिहाल्ने होइन, केही पनि है। अहिले गमला र चौतारा बन्दैछ। अनि अब अरू चाहिँ त्यसलाई ब्युटिफिकेसन गर्ने, यसलाई कलात्मक बनाउनको लागि चाहिँ अब मूर्तिहरू र कलात्मक के गर्दा हुन्छ त्यो काम हुन्छ बाँकी अब चाहिँ।
ए भनेपछि अझै पनि डिजाइन गर्नु बाँकी नै छ। प्रारम्भिक चरणमा, पहिलो चरणमा चाहिँ काम हुँदैछ।
काम हुँदैछ। त्यो माथिको स्टेपमा छुट्टै छुट्टै छ कि मैले चाहिँ यो एरिया चाहिँ गेटको एरिया हो कि, योलाई चाहिँ गेटको उसँग मिलाउनु पर्यो कि केमिस्ट्री यो एरिया चाहिँ।
हजुर हजुर। ए
अनि यो रुखको बोक्राको डिजाइन हुन्छ यहाँ चाहिँ, ठिक छ।
हजुर हजुर।
ठुलो पनि बनाउँदा भद्दा देखिन्छ, टक्क मान्छे ओत होस् त्यति हुन्छ।
हो।
अनि त्यो स्टेपदेखि माथि चाहिँ फेरि बाँसको साधन, हाम्रो पुरानो गाउँहरूको सबैभन्दा उपयुक्त पहिलादेखिको एकदमै भर पर्दो साधन बाँसको अरे, ढुङ्ग्रे बाँसको रहेछ नि हो, त्यो आउँछ त्यहाँनिर।
ए हजुर हजुर।
यो माथिल्लो ग्राउन्डमा चाहिँ अर्कै हुन्छ फेरि, त्यहाँ साधन पनि बस्ने पनि त्यो चाहिँ एउटा आर्ट हुन्छ, त्यो आर्टमा चाहिँ बस्ने हो
ए ए ए ए
त्यो तरिकाको छ।
भनेपछि यो श्रमदान चौतारीभित्र त अझै पनि परिकल्पना गर्दै थप्दै लाने रहेछ होइन त?
यो लगभग मैले चाहिँ यसको उ गरिसकेको छु। अब त्यो चाहिँ हेर्दै मात्रै हामीले चाहिँ देख्न सकिन्छ त्यो गर्ने चाहिँ।
फाइनल डिजाइनहरू चाहिँ आएको छैन, अझै यसभित्र के के थप्न सकिन्छ भनेर।
त्यो चाहिँ त्यो मैले के के राख्ने भनेर चाहिँ एस्टिमेट गरिसकेको छु।
ए ए ए जस्तै यहाँले मूर्ति पनि राख्ने भन्ने कुरा गर्नुभयो, यो मूर्ति चाहिँ कस्तो खालको के हुने हो?
त्यो चाहिँ अब मूर्तिहरू प्रत्येक स्टेपमा भर्छ, मैले त्यो मिलाएर राखेको छु त्यो हिसाबले।
हजुर, त्यो चाहिँ केसँग सम्बन्धित मूर्ति हुनसक्छ?
त्यो चाहिँ पहिलाको त्यो
कुनै विशिष्ट व्यक्तिहरूको हुन्छ कि अथवा कुनै एउटा के हुन्छ त्यसो?
यस्तो हुन्छ, व्यक्ति विशेषको कसैको पनि हुँदैन, एउटा कथासँग मिल्ने कथावस्तुलाई मात्रै चित्रण गरिएको हुन्छ यहाँ चाहिँ।
हुँदैन। ए
अहिलेको कथालाई र पहिलाको कथाहरूलाई त्यो देखाउन खोज्ने मात्रै हो त्यसरी।
ए जस्तो एउटा ऐतिहासिक कुराहरू, जस्तो अहिले हामी एसटिभीमा दिदीबहिनीको राखे जस्तै त्यस्तै खालको एउटा कुनै विशेष होइन पहिचान अथवा केही त्यस्तो महत्त्व बोक्ने खालको।
हजुर, हो, त्यही हिसाबले एउटा नेचर कल्चरसँग मिल्ने गरी काम गर्ने, ताकि पर्यटकहरूलाई आउँदा उनीहरूले पनि त्यो कुरा जानेर जाओस्, देखेर जाओस्।
ए ए ए भनेपछि यहाँनिर
अनि हामीले पनि पर्यटकहरू आइदिनुको लागि चाहिँ ती कुराहरूले महत्त्व भूमिका राख्छ।
त्यसले ए ए
त्यो खालको काम गर्दैछौँ यहाँनिर।
भनेपछि यहाँ प्रत्येक स्टेपमा एकवटा मूर्ति चाहिँ हुन्छ। ए अलग अलग।
त्यो तलको एक दुईवटा ठाउँमा चाहिँ नहोला, अरूमा चाहिँ राख्ने नै हो।
हजुर हजुर।
त्यसो गर्दा यहाँ आउने बस्नेहरूलाई पनि चौतारा मात्रै होइन, त्यो कुराले पनि एट्र्याक्सन गरौँ न, त्यो छ त्यो यहाँको उद्देश्य चाहिँ।
हजुर। ए ए ए हजुर हजुर।
त्यसरी काम भइरहेछ। ल दामी भयो ल, धौ त्यो वेल्डिङ झ्याट्ट गरिदिउँ त।
हस्, धन्यवाद यहाँलाई है।
हवस् सर, thank you. अलिकति यहाँ काम छ।
हजुर। दर्शक पनि यहाँनिर यो श्रमदान चौतारा निर्माण हुँदैछ। उहाँ हुनुहुन्थ्यो मूर्तिकार तथा कलाकार हाम्रो रोजन राई हुनुहुन्छ, यसकै डिजाइनर हुनुहुन्छ। अब उहाँले भनेअनुसार यहाँनिर कति स्टेप छ, यो स्टेप स्टेप छ, यो स्टेप स्टेपमा प्रत्येक स्टेपमा चाहिँ एउटा न एउटा अर्कै अलग अलग खालको प्रतिमाहरू मूर्तिहरू राख्ने भन्ने उहाँहरूको डिजाइन रहेको छ। सोही अनुसार अहिले यहाँ काम धमाधम भइरहेको छ र यो श्रमदान चौतारा जहाँ चाहिँ निर्माण भइरहेको छ, यो भित्रको जुन संरचनाहरू एकदम द्रुत गतिमा निर्माण हुने काम चाहिँ भइरहेको हामी देख्न सक्छौँ। यसरी यो कलात्मक तरिकाले।
यो ढुङ्गालाई पनि यसरी बनाइएको छ। अब यसमा यो सँगसँगै तपाईँको यहाँ फलैँचाहरू छ बस्नको लागि। अब यो बस्नको लागि चाहिँ यहाँनिर तपाईँको प्रत्येक दाताहरूको अलग अलग नाममा चाहिँ यसरी राखिने हुन्छ भन्ने कुराहरू भइरहेको छ। अहिले यसको जुन यो टपमा यो छाना लाउनु बाँकी छ, छाना चाहिँ यो खालको हुन्छ। कलात्मक तरिकाले हेर्दाखेरि यो बाँसको भाटाले बनाइएको जस्तो देखिन्छ, तर वास्तवमा यो बाँसको भाटाको हुन्न, यो चाहिँ फाइबरको हुन्छ। यो फाइबरको हुने भन्ने जानकारी हामीले प्राप्त भएको छ। यहाँनिर तपाईँहरूले ओपनिङ पनि गरिसक्नु भएको छ। उहाँको कुनै एउटा व्यक्ति विशेषको स्मरणमा यो फलैँचा निर्माण हुँदैछ। यसको पनि धेरै छ, यसको पनि यहाँ छानाहरू लाउन बाँकी हामी देख्न सक्छौँ। भने यो हामी श्रमदान चौतारीको भित्री भागमा यो मेन गेट हो, जुन अगाडि देखिरहन्छ यो मेन गेट हो। यो मेन गेटदेखि भित्रपट्टि छिर्ने बित्तिकै, प्रवेश गर्ने बित्तिकै यहाँनिर चाहिँ यसको यो संरचना बन्दैछ, जहाँ चाहिँ श्रमदान चौतारी यहाँनिर बन्दै छ है। स्वयं काम चाहिँ एकदम द्रुत गतिमा भइरहेको हामी देख्न सक्छौँ। यहाँ यसरी कलात्मक तरिकाले बन्दैछ। यो भित्र यो एउटा ठुलो एउटा रुख छ, यो रुखको मुनि पनि एउटा कलात्मक तरिकाले केही केही कुराहरू राख्ने भन्ने छ। यो चाहिँ हामी मुख्य प्रवेशद्वार रहेको छ श्रम संस्कृति पार्कभित्र जाने र यहाँनिर यस्तो काम चाहिँ निरन्तर रूपमा चाहिँ भइरहेको हामी देख्न सक्छौँ। एकदमै अहिले चाहिँ छानाको काम भइरहेको छ। अहिले छाना
मेरो त टिप्यो त।
यति लाउँदा पनि अझै
होइन,
चाहिँ वेल्डिङ गर्ने काम भइरहेको छ भने अहिले यो छाना यहाँनिर
यता भेना भेना श्रीहरू सबको भेना नि सबै।
राख्नेको लागि चाहिँ तयारी अवस्थामा हामी देख्न सक्छौँ।
आउने हुने पाहुनाहरूलाई त त्यो हुन्छ पानी परेको घाम पानी।
अहिले यो छानाको लागि चाहिँ एकदम तयारी अवस्थामा छ। यो यसरी रोडहरूले, यो ग्रिलहरूले चाहिँ बनाइसकेको छ, यसको स्ट्रक्चरमा ल्याइसकेको छ। अब यसलाई यसको यो छाना यहाँ माथि बस्ने हुन्छ र यसको छाना माथि चाहिँ यो अहिले जुन देखाइरहेको छ यो यही डिजाइनको हुन्छ। यो डिजाइन चाहिँ फाइबर हो, हेर्दाखेरि बाँसको भाटा बाँसले फुटाएर बनाएको जस्तो देखिए तापनि यो वास्तवमा बाँसको होइन, यो फाइबरको हुन्छ। एकदमै यसरी कलात्मक तरिकाले बन्दै गरेको छ। श्रम संस्कृति पार्कभित्रको जुन मुख्य प्रवेशद्वारमा श्रमदान चौतारा भनेर यसरी बन्दैछ र यसभित्रको संरचनाहरू चाहिँ एकदम तीव्र गतिमा निर्माण कार्य भइरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। भइसक्यो।
यता ल्याउँदा त यो यिनीहरू भद्दा देखिन्छ अनि हाम्रो गेटको रूप बिग्रिन्छ क्या। त्यसले गर्दा यसले चौतारालाई चाहिँ फलो मान्छे हल्का ओत मजाले हुन्छ, खुट्टा चाहिँ अलिअलि भिज्छ होला, त्यति हो। अब यो चाहिँ यहाँसम्म उता चाहिँ अलिक ठुलो आउँछ, ठुलो आउँछ।
तर उता छ नि अब ठुलो आउँछ।
यो चाहिँ अब त्यो गेटमा डिस्टर्ब गर्छ, त्यो गेटको पिलर ठोक्यो भने त ठोकै हराउँछ।
त्यो नै बिग्रियो।
त्यसले त्यो डिजाइन गरेको, त्यसलाई लामै गरेको थिएँ, फेरि काट्नु लगाएर उहाँहरूलाई यसो गर्दैछु कि।
ए टाउको ठोकिने रहेछ नि त है यहाँ त।
उहाँले घोपेर
ठोकिन्छ। यो चाहिँ होचै बनाएको हो। यो डिजाइन चाहिँ गाडीहरूमा पसिन्छ नि, अनि पछि सेभ भएर जाने भनेर
ए ए ठिक छ ठिक छ।
सेफ्टीको लागि। यो अग्लो बनायो भने के गर्यो भने फेरि फुललाई डिस्टर्ब गर्छ कि,
फुललाई पनि डिस्टर्ब गर्यो।
हो ए हजुर हजुर
फुल चाहिँ भित्र पस्दियो। यहाँ त्यो समस्या दुईवटा समस्यालाई चाहिँ बरु मान्छे त बिस्तारै सतर्क भएर पस्ने।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।